ल सबै ताली पनि बजाऊँ है।
लगायत सम्पूर्ण नगर समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, खास गरी महिला दिदीबहिनीहरू, म आज यहाँसम्म पुग्नको निमित्त खास गरी मेरो श्रीमती सिर्जना पराजुलीको ठुलो हात छ। उनले मलाई यो सङ्गठनमा आउन, यो सङ्गठनमा काम गर्दा हर हमेसा साथ दिएकी छन्। त्यसको निमित्त म उनीप्रति धन्यवाद दिँदै यो सम्मानलाई म उनीसँग सेयर गर्न चाहन्छु। हस् त, धन्यवाद। म मेरो श्रीमती सिर्जना पराजुलीलाई मञ्चमा आइदिनु हुन हार्दिक
भन्न चाहन्छौँ। भोलिका दिनमा उहाँहरूसँग साथमा साथ र काँधमा काँध मिलाएर यो प्रवासी नेपाली आन्दोलनलाई अगाडि बढाउने प्रतिबद्धता पनि तपाईँहरू सामु हासिल गर्दछौँ। म डङ्गरजीलाई विशेष विशेष गरेर जाने धन्यवाद दिन चाहन्छु। अरू अगाडि तपाईँहरू गीत गाउने र नाच्ने नै गर्नुहुनेछ। धन्यवाद।
कालिका थापालाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी श्रीमती सुनिता रेग्मी म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्रीमती मिना कार्कीज्यूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। म प्लिज स्टेजमा सबै हाम्रा मैले नामका पार्टीहरूलाई समय लाग्दछु। मलाई लिस्ट बनेको छु, म महिला दिदीबहिनीहरूसित क्षमा प्रार्थी छु, हामी चाँडै गर्दैछौँ। यसै गरी म मिना कार्कीज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी मिना थापाज्यूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्रीमती सीता सिंह ठकुरीज्यूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्रीमती कल्पना बोहराज्यूलाई म यो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्रीमती सुनिता रेग्मीज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु। यसै गरी श्रीमती कपिला कार्कीज्यूलाई म यहाँहरू सम्पूर्ण 16 जना साथीहरूलाई प्रवासी नेपाली संघ भारतको तर्फबाट रामप्रसाद पराजुली केन्द्रीय आयोगका प्रमुख, यसै गरी नगर समितिका जिम्मेदार साथीहरू श्रीमती सीता, श्रीमती अनिता राणा मगर, यसै गरी श्रीमती शान्ता छेत्रीले उहाँहरूलाई स्वागत गराइदिनु हुन म अनुरोध गर्दछु। उहाँहरूको देख्नुभयो, उहाँहरू एउटा संस्थामा रहे पनि उहाँहरूले एउटा ड्रेस कोड लगाएर अगाडि बढ्नुभएको छ। म उहाँहरूलाई यसै गरी हाम्रा सयौँ महिला दिदीबहिनीहरू यस्तै ड्रेस कोडहरू लगाएर आफ्ना आफ्नो सम्मेलनलाई सफल हुन म दिल्ली राज्य समितिका सचिव श्री खडानन्द शर्माज्यूलाई आफ्ना दुई शब्दबाट शुभकामना सहित आफ्ना मन्तव्य दिन म विनम्र अनुरोध गर्दछु। सम्मेलनलाई सफल हुन म दिल्ली राज्य समितिका सचिव श्री खडानन्द शर्माज्यूलाई आफ्ना दुई शब्दबाट शुभकामना सहित आफ्ना मन्तव्य दिन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी साकेत प्रारम्भिक समिति र छतरपुर प्रारम्भिक समिति र मालवीय नगर प्रारम्भिक समिति भनेको दक्षिण दिल्लीको तिनवटा यो क्षेत्र भूगोल थोरै क्षेत्रलाई समेटिएर बनाइएको नगर समिति चारवटा प्रारम्भिक समिति बनाएर बनाइएको छ। यसलाई समग्र रूपमा भन्दा नेपालमा भन्दा वडा कमिटी भनिन्छ, यहाँ भन्दाखेरि प्रारम्भिक समिति भनेर भनिन्छ। म यो कुरालाई तपाईँहरूलाई अवगत गराउन चाहँदै म खेलगाउँ प्रारम्भिक समितिबाट अबको नेतृत्वको लागि म साथीहरूको नाम भन्नेछु। म जो जो साथीहरूको नाम आउनेछ, यहाँ उपस्थित भइरहेका साथीहरूको नोकरी कारणले आउन नसक्नु भएको होला, म उहाँहरूलाई पनि हामी पछि त्यसको व्यवस्था मिलाउनेछौँ। अहिले उपस्थित भएका साथीहरू यहाँ अगाडि आइदिएर उभिदिनु हुनको लागि म अनुरोध गर्दै सर्वप्रथम म खेलगाउँ प्रारम्भिक समितिका नाम पढ्नेछु। म खेलगाउँ प्रारम्भिक समितिका साथीहरूलाई अघिल्लो पंक्तिमा आएर उभिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विष्णु प्रसाद भट्टराई खेलगाउँ प्रारम्भिक समितिबाट अध्यक्षको लागि हामीहरूले उहाँलाई चाहिँ निर्वाचित गरेका छौँ। म विष्णु प्रसाद भट्टराईज्यूलाई अघिल्लो पंक्तिमा आएर यस साइडबाट उभिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी दक्षिण दिल्ली नगर समितिमा सञ्चालित खेलगाउँ प्रारम्भिक समितिको उपाध्यक्षमा मानबहादुर छेत्रीज्यूलाई म लामिछानेज्यूलाई म अघिल्लो पंक्तिमा आइदिएर उभिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी म दक्षिण दिल्ली नगर समिति शान्ति छेत्री लामिछानेज्यूलाई म गर्दछु। यसै गरी म नाम बोलाएका हाम्रा साथीहरूले नाम सुनिदिनु होला, म जसरी नाम बोलाइरहेको छु आइदिनु म अनुरोध गर्दछु श्रीमती शान्ति छेत्रीज्यूलाई। यसै गरी सहसचिवमा हामीहरूले श्रीमती सीता झिटीज्यूलाई राखेका छौँ। म सीता झिटीज्यूलाई अघिल्लो पङ्क्तिमा आइदिनु म विनम्र अनुरोध गर्दछु। म सीता झिटीलाई अघिल्लो पङ्क्तिमा आइदिनु म अनुरोध गर्दछु। त्यसै गरी हामीले एकजना कोषाध्यक्षमा चाहिँ निर्वाचित गरेका थियौँ, नारायण प्रसाद रेग्मीजी हुनुहुन्थ्यो। उहाँ अहिले उहाँको अस्वस्थताका कारण स्वदेश फर्काउनु पर्ने भयो, अहिले बाटोमा हुनुहुन्छ। नारायण प्रसाद रेग्मीजीलाई हामीले पछाडि उहाँलाई समेट्नेछौँ, नारायण प्रसाद रेग्मी। यसै गरी सदस्यको रूपमा म शिवप्रसाद पाण्डे यहाँ उपस्थित भइदिएको भए उपस्थित हुन अनुरोध गर्दछु। यसै गरी भीमबहादुर भुजेलज्यू, यसै गरी लक्ष्मी तिवारी भुषाज्यू, साथै म सदस्यको रूपमा शोभाकान्त गैरेज्यू। म यहाँ तेह्रौँ प्रारम्भिक समितिका साथीहरूलाई अघिल्लो पङ्क्तिमा आइदिन म अनुरोध गर्दछु। यसै गरी दोस्रो पङ्क्तिमा साकेत प्रारम्भिक समितिबाट म शोभाकान्त गैरेज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु, मेरो नाम सुनिदिनु भएको भए। यसै गरी साकेत प्रारम्भिक समितिबाट अब म साकेत प्रारम्भिक समितिबाट श्री रामचन्द्र खड्काज्यू अहिले उहाँ उपस्थित हुनुहुन्न। म यसै गरी अर्जुन विष्ट, यसै गरी विष्णु विष्ट, यसै गरी लालबहादुर नेपाली। म साकेतबाट नाम सुन्नुभएका मेरा प्यारा साथीहरूलाई अगाडि आइदिन म अनुरोध गर्दछु। लालबहादुर नेपाली र रेशम केसीज्यू, रमेश केसी। अब यसै गरी छतरपुर प्रारम्भिक समितिबाट श्री बुद्ध रावल, यसै गरी टेकबहादुर खडवाल अगाडि आइदिन म अनुरोध गर्दछु। साथी जसको नाम सुन्नुभएको छ प्लिज अगाडि आइदिनु होला। श्री टेकबहादुर खडवाल, यसै गरी टेकबहादुर रावल, यतापट्टि आउँछ
अगाडि आउँछ, अगाडि।
टेकबहादुर कडाई, यसै गरी टेकबहादुर खडवाल राई, म टेकबहादुर राईलाई अगाडि आइदिन अनुरोध गर्दछु। यसै हिक्मत रावल, छतरपुरबाट हिक्मत रावल, अमृता खाती अनि इन्द्रबहादुर रावल, यदि उहाँहरू आइदिनु भएको अगाडि आइदिनु होला। यसै गरी मालवीय नगरबाट जति छिटो गरिदिनुहुन्छ हामी त्यसै अनुसार जान्छौँ। आशाबहादुर सारू, रचना थापा अनि आशा भण्डारी, त्यसै गरी अनिता अनि रचना थापा अनि आशा भण्डारी, म उहाँ दुईजनालाई चाहिँ अगाडि आइदिन म विनम्र अनुरोध गर्दछु। हाम्रो एक दुईवटा एउटा प्रारम्भिक समितिहरू थोरै उपस्थिति रहेको छ, हामी पछि उहाँहरूलाई व्यवस्था मिलाउनेछौँ। यसै गरी म नगर समितिको यो चारवटा प्रारम्भिक समिति चाहिँ नगर समितिको नाम अहिले म पढ्न गइरहेको छु। म नगर समितिमा तुलसीराम ढकालज्यू, म तुलसीराम ढकालज्यूलाई अघिल्लो पङ्क्तिमा आएर खडा गरिदिनु
सबै फोटो तपाईँले दिनुहुन्छ नि हामीलाई?
दिन्छु सबै खिच्यो
ल
लागि म अनुरोध गर्दछु।
होइन, अहिले एकपल्ट खिच्नुपर्छ है।
म तुलसीराम ढकालज्यू सचिवको रूपमा,
एकचोटि खिच्नुहोस् न,
आखैमा सबैको आखैमा
यसै गरी म सहसचिवको रूपमा
आउने गरी खिच्नु खिच्नु,
ल एक ठाउँ अहिले जोडाउँला नि सबै।
केपी शर्माज्यूलाई घोषणा गर्दछु।
अरूले खिचिएको छैन नि।
म केपी शर्माज्यूलाई अघिल्लो पङ्क्तिमा आइदिनु म विनम्र अनुरोध गर्दछु। यसै गरी नगर समितिको कोषको व्यवस्थापन सहित कोषको जानकारी राख्नुको लागि।
म गोकर्ण बस्नेतज्यूलाई हामीहरू सल्लाहकारका रूपमा गोकर्ण बस्नेतज्यूलाई अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु। उहाँ कोषाध्यक्षको रूपमा काम गर्नुहुनेछ। म गोकर्ण बस्नेतज्यू। यसै गरी सदस्यको रूपमा म विष्णु प्रसाद भट्टराई, सदस्यकै रूपमा गोपाल कुँवर, सदस्यकै रूपमा म अनिता राणा मगर। म जति नाम सुनाएका साथीहरू अघिल्लो पङ्क्तिमा खडा भइदिनु होला। अनिता राणा मगर। यसै गरी सदस्यकै रूपमा आशा बहादुर सारू, त्यसै गरी टेकबहादुर बराल, उहाँ पनि अघिल्लो पङ्क्तिमा आइसक्नुभएको छ। उहाँ यी दुईजना साथीहरू सहित हामीहरूले दुईटा लिस्ट राखेका छौँ अनि पछिको दिनमा पनि आवश्यकता परेको खण्डमा हामीहरू उहाँहरूलाई चाहिँ पद बहाल गर्नेछौँ। त्यसै गरी सल्लाहकारको रूपमा म प्रमुख सल्लाहकारको रूपमा श्री विश्वप्रसाद अर्याल, त्यसै गरी भुजेन्द्र केसी, त्यसै गरी गुणानिधि गैरे, त्यसै गरी गोकुल कुँवर अघिल्लो पङ्क्तिमा आइदिनु म अनुरोध गर्दछु। म जसको नाम सुनाएको छु। त्यसै गरी गोकुल कुँवर अनि सुनिल राणा। म सुनिल राणाज्यूलाई पनि अघिल्लो पङ्क्तिमा आइदिन म अनुरोध गर्दछु। गोकुल कुँवरज्यूलाई पनि म अघिल्लो पङ्क्तिमा सल्लाहकारको रूपमा दक्षिण दिल्लीको सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने म आशाका साथ उहाँलाई राखेका छु। म सुनिल राणाज्यूलाई हामीहरू अब शुभकामनासहित उहाँहरूलाई स्वागत गरिरहेका छौँ। म अब हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। म यो अन्तिम चरणमा सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामीले अहिले नेतृत्वका साथीहरूलाई भारतका सम्पूर्ण सदस्यहरूलाई हामीहरूले सहयोग गर्नेछौँ। दुःखमा परेका नेपालीहरूलाई हामीहरूले उहाँको सेवामा खटी भन्ने वचनका साथ शपथ ग्रहण गराइदिनु हुन म आजका प्रमुख अतिथि श्री रामप्रसाद खनालज्यूलाई विनम्र अनुरोध
विभिन्न राज्यहरू जस्तो भारतका राज्यहरू हामीले धेरै ठाउँमा संयुक्त राज्यहरू पनि सञ्चालित गरेका छौँ। यहाँ दिल्ली राज्य समिति भनेपछि दिल्ली एनसिआर भन्ने बुझ्नुपर्छ। त्यसपछि नगर समितिहरू विभिन्न नगर क्षेत्रहरू खासै गरेर भारतका संसदीय क्षेत्र र धेरै ठाउँमा संसदीय क्षेत्र ठुलो भएको ठाउँहरूमा हामीले त्यहाँ त्यस क्षेत्रका नगर समितिहरू निर्माण गरेर सञ्चालित गरेका छौँ। त्यसै अन्तर्गत यहाँ त्यसभन्दा तल फेरि विभिन्न ठाउँ बस्तीहरू जहाँ जहाँ हाम्रो नेपालीहरूको बस्तीको घनत्व छ त्यहाँ त्यहाँ हामीहरूले प्रारम्भिक समितिहरू र गाउँ क्षेत्रमा जस्तो हिमाचलका गाउँहरूमा टोल समितिहरू भनेर सञ्चालित गर्ने गर्छौँ। नगर समिति नगरहरूमा सहरहरूमा प्रारम्भिक समिति भनेर सञ्चालित गर्ने गर्छौँ। यस अन्तर्गत यहाँ दक्षिण दिल्ली नगर समिति अन्तर्गत चारवटा प्रारम्भिक समितिहरू साकेत, छत्तरपुर र मालवीय नगर र पञ्चशील बेलगाउँ गरेर यहाँ चारवटा प्रारम्भिक समितिहरू निर्माण गरेका छौँ र राज्य समिति मातहत रहने गरी हामीले नगर समिति निर्माण गरेका छौँ। यसरी सबैलाई यो विषय बुझ्ने दिलाउन पनि आफ्नो आफ्नो हैसियत पनि त्यसै गरी बुझी दिलाउन पनि म सबैलाई अनुरोध र आग्रह गर्छु। अब हाम्रो सङ्गठनले निर्धारित गरेको विधान जस अन्तर्गत तपाईँ अहिले निर्वाचित पदाधिकारीहरूले अगाडिको जिम्मेवारीलाई निर्वहन गर्नुहुनेछ त्यसको शपथ ग्रहण गरिदिनको निमित्त म तपाईँहरूलाई हात माथि उठाउन पनि अनुरोध गर्दछु र माथि उठाएर मैले शब्दहरू पढ्दै जानेछु।
भएर अगाडि बढ्ने उहाँहरूले हामीहरूलाई सूचना जारी गर्नुभएकोले हामी प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्चका साथीहरूलाई प्रवासी नेपाली सङ्घमा आजबाट आबद्ध भएर काम गर्नुहुने र उहाँहरूको कामको योग्यता र क्षमता अनुसार प्रवासी नेपाली सङ्घको जिम्मेवारी हस्तान्तरण गर्ने पनि हामी छौँ। उहाँहरू समय थोरै छिटो भएको हुनाले सम्मेलनभन्दा पर हामीहरूले उहाँलाई जिम्मेवारी दिन सकेनौँ। हामी पछि बैठक बसेर उहाँहरूले हाम्रो सङ्गठनको तर्फबाट यो दक्षिण दिल्ली नगर समिति र राज्य समितिमा उहाँहरूलाई तर्फबाट जिम्मेवारी हामीहरूले दिन्छौँ। म दिदीबहिनीहरूले 5 मिनटको समय माग्छु, प्लिज मलाई 5 मिनटको समय दिनु अनुरोध गर्दछु। दिदीबहिनीहरूलाई म क्षमा चाहन्छु, मलाई 5 मिनटको समय दिनको लागि अनुरोध गर्दछु। मलाई 5 मिनटको समय दिनको लागि म अनुरोध गर्दछु। म हाम्रा दिदीबहिनीहरूसँग सेवा गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। म हाम्रो दक्षिण दिल्ली नगर समितिका अध्यक्ष, दक्षिण दिल्ली नगर समितिका जिम्मेवार साथीहरूलाई अगाडि आइदिन म अनिता राणा, श्रीमती शान्ति छेत्री सहित श्रीमती सीता अधिकारीज्यूलाई स्टेजमा आएर उहाँहरूलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। म बोलाएका हाम्रा महिला दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। प्रवासी नेपाली सङ्घमा उहाँहरूलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। मलाई 5-10 मिनटको समय दिनको लागि अनुरोध गर्दछु। घुमका लागि मलाई 5 मिनटको समय दिनको लागि अनुरोध गर्दछु। स्टेजमा आइदिनु अनुरोध गर्दछु। श्रीमती अनिता राणा मगर, श्रीमती शान्ति छेत्री, श्रीमती सीता जीजीलाई म स्टेजमा आइदिनु अनुरोध गर्दछु। म महिला दिदीबहिनीहरूलाई फेरि 5 मिनटको समय माग्दछु। म केही कुराहरू राख्नको लागि मात्रै समय लिएको छु। हामी स्वागत गर्न चाहिरहेका छौँ। म अनिताजीलाई स्टेजमा आइदिनु अनुरोध गर्दछु। म स्वागत गर्न चाहन्छु शान्ति छेत्रीलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। म स्वागत गर्नको लागि श्रीमती सीता जीजीलाई पनि स्टेजमा आइदिनु अनुरोध गर्दछु। म प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्चमा विगतको केही समयमा प्रवासी गुल्मी सम्पर्क मञ्चबाट हाम्रा प्रवासी नेपाली सङ्घका केन्द्रीय सचिवालय तथा यसै क्षेत्रका हाम्रा आजका प्रमुख अतिथि रामप्रसाद पराजुलीलाई पनि स्टेजमा उभिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई स्वागत गराइदिनको लागि म अनुरोध गर्दछु। यो प्रवासी नेपाली सङ्घमा आजबाट उहाँहरू अब संस्थागत रूपबाट यहाँ काम गर्छ भनेर हामीहरूलाई जानकारी दिनुभयो। म उहाँहरूलाई प्रवासी नेपाली संघ भारत केन्द्रीय समितिको तर्फबाट, प्रवासी नेपाली संघ भारत दिल्ली राज्य समितिको तर्फबाट, प्रवासी नेपाली संघ भारत दक्षिण दिल्ली नगर समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आजदेखि उहाँहरू प्रवासी नेपाली सङ्घमा रहेर काम गर्नुहुने यसै सम्पर्क मञ्चका प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्चका अध्यक्ष श्री डम्बर बहादुर अधिकारीज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। श्री डम्बर बहादुर अधिकारी, हामीहरूका साथीहरूले उहाँहरूलाई चाहिँ कसरी टिका लगाइदिनु हुन र कसरी शान्तिजी सल उडाइदिनु हुन, अनिताजी र सीताजी रामप्रसाद पराजुली उहाँहरू यी चारजनाले उहाँहरूलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। म श्री डम्बर बहादुर अधिकारी उहाँलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी म नाम बताउँदै जानेछु, साथीहरू अगाडि आइदिनुहुनेछ। यसै गरी बाबुराम भण्डारी, श्री बाबुराम भण्डारीज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्री मोहन भण्डारीज्यू उहाँलाई पनि प्रवासी नेपाली सङ्घ स्वागत गर्दछ। उहाँलाई यस स्टेजमा आइदिनु हुन यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी श्रीमती माया भण्डारी, म उहाँलाई यस स्टेजको अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी श्रीमती पार्वती पराजुली, म स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी श्रीमती कमला भण्डारी, म उहाँलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी माया जीसी, श्रीमती माया जीसीलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी म श्रीमती माया जीसीलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कालिका थापा, श्रीमती कालिका थापालाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्रीमती सुनिता रेग्मी म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी श्रीमती मिना कार्कीज्यूलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। म प्लिज स्टेजमा सबै हाम्रा महिला नामलाई 5 मिनटको लागि समय माग्दछु। मलाई डिस्टर्ब भएको छु, म महिला दिदीबहिनीहरूसित क्षमा प्रार्थी छु। हामी चाँडै गर्दैछौँ।
यसै गरी म मिना कार्कीज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। यसै गरी मिना थापाज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु। यसै गरी श्रीमती सीता सिंह ठकुरीज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु। यसै गरी श्रीमती कल्पना बोहराज्यूलाई म यो स्टेजमा आइदिन अनुरोध गर्दछु। यसै गरी श्रीमती सुनिता रेग्मीज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु। यसै गरी श्रीमती कपिला कार्कीज्यूलाई म यहाँहरू सम्पूर्ण 16 जना साथीहरूलाई प्रवासी नेपाली संघ भारतको तर्फबाट रामप्रसाद पराजुली केन्द्रीय आयोगका प्रमुख, यसै गरी नगर समितिका जिम्मेदार साथीहरू श्रीमती सीता, श्रीमती अनिता राणा मगर, यसै गरी श्रीमती शान्ता छेत्रीले उहाँहरूलाई स्वागत गराइदिनु हुन म अनुरोध गर्दछु। उहाँहरूको देख्नुभयो, उहाँहरू एउटा संस्थामा रहे पनि उहाँहरूले एउटा ड्रेस कोड लगाएर अगाडि बढ्नुभएको छ। म उहाँहरूलाई यसै गरी हाम्रा कैयौँ महिला दिदीबहिनीहरू यस्तै ड्रेस कोडहरू लगाएर आफ्नो आफ्नो पहिचानको हाम्रो सम्मान, हाम्रो स्वाभिमान, हामी नेपालीहरूको स्वाभिमान यही हो भन्ने उहाँहरूले चाहिँ देखाउनु भएको छ। यस्तै स्वाभिमान देखाउनको लागि पनि म अनुरोध गर्दछु। यही स्वागत सन्दर्भमा हामीहरूले सम्पूर्ण महिला दिदीबहिनीलाई शुभकामना सहित स्वागत राखिदिनु आजका हाम्रा प्रमुख, आजका हाम्रा अतिथि बागमती प्रदेश 3 का र लगायत सुधार केन्द्रीय सचिवालय सदस्य डाक्टर साहब यहाँ उपस्थित हुनुभएको छ। म डाक्टर साहबलाई शुभकामना राखिदिनु हुन पनि म अनुरोध गर्दछु। यही स्वागतसहित उहाँलाई शुभकामना सहित सुधाकरजीलाई म स्वागत, महिलाहरूको महान पर्व हरितालिका तीज प्रवासी नेपाली सङ्घलाई उहाँलाई स्वागत जनाइदिनु हुन पनि शुभकामना राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस प्रवासी नेपाली संघ दक्षिण दिल्ली नगर समितिको 13औं सम्मेलन तथा तीज बृहत कार्यक्रमका अध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा यस बृहत सांस्कृतिक कार्यक्रममा सहभागी हुन यहाँ उपस्थित हुनुभएका तमाम प्रवासी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुराग सचिव केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आजको अत्यन्तै यो हर्षोल्लासमय तपाईँहरूको समयमा म।
प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्चका साथीहरूलाई प्रवासी नेपाली सङ्घमा आजबाट आबद्ध भएर काम गर्नुहुने र उहाँहरूको कामको योग्यता र क्षमता अनुसार प्रवासी नेपाली सङ्घको जिम्मेवारी हस्तान्तरण गर्ने पनि हामी छौँ। उहाँहरू समय थोरै छिटो भएको हुनाले सम्मेलनभन्दा पर हामीहरूले उहाँलाई जिम्मेवारी दिन सकेनौँ। हामी पछि बैठक बसेर उहाँहरूले हाम्रो सङ्गठनको तर्फबाट यो दक्षिण दिल्ली नगर समिति र नगर समितिमा उहाँहरूलाई प्रवासी जिम्मेवारी हामीहरूले दिन्छौँ। म दिदीबहिनीहरूलाई 5 मिनटको समय माग्छु, प्लिज मलाई 5 मिनटको समय दिनु अनुरोध गर्दछु। दिदीबहिनीहरूलाई म सेवा चाहन्छु, मलाई 5 मिनटको समय दिनको लागि अनुरोध गर्दछु। मलाई 5 मिनटको समय दिनको लागि म अनुरोध गर्दछु। म हाम्रा दिदीबहिनीहरूसँग सेवा गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। म हाम्रो दक्षिण दिल्ली नगर समितिका अध्यक्ष, दक्षिण दिल्ली नगर समितिका जिम्मेवार साथीहरूलाई अगाडि आइदिन म अनिता राणा, श्रीमती शान्ति छेत्री सहित श्रीमती सीता अधिकारीज्यूलाई स्टेजमा आएर उहाँहरूलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। म बोलाएका हाम्रा महिला दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। प्रवासी नेपाली सङ्घमा उहाँहरूलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। मलाई 5-10 मिनटको समय दिनको लागि अनुरोध गर्दछु। घुमका लागि मलाई 5 मिनटको समय दिनको लागि अनुरोध गर्दछु। स्टेजमा आइदिनु अनुरोध गर्दछु। श्रीमती अनिता राणा मगर, श्रीमती शान्ति छेत्री, श्रीमती सीता दिदीलाई म स्टेजमा आइदिनु अनुरोध गर्दछु। म महिला दिदीबहिनीहरूलाई फेरि 5 मिनटको समय माग्दछु। म केही कुराहरू राख्नको लागि मात्रै समय लिएको छु। हामी स्वागत गर्न चाहिरहेका छौँ। म अनिताजीलाई स्टेजमा आइदिनु अनुरोध गर्दछु। म स्वागत गर्न चाहन्छु शान्ति छेत्रीलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। म स्वागत गर्नको लागि श्रीमती सीता दिदीजीलाई पनि स्टेजमा आइदिनु अनुरोध गर्दछु। म प्रवासी नेपाली गुल्मी सम्पर्क मञ्चमा।
धन्यवाद। कार्यक्रम सञ्चालक र आज यसरी कार्यक्रमको आयोजना गरेर दिल्लीवासी महिलाहरूलाई हरेक तालिका तिजमा रमाइलो कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक समितिप्रति धन्यवाद दिँदै म हजुरहरूलाई विशेष एउटा सूचना एकैछिन शान्त बनाइदिनु। म विशेष सूचना दिँदैछु। आउने गएको छ। पोहोर साल जस्तै अहिले पनि इन्दिरा गान्धी स्टेडियम आइटिओमा हँसेर सक्दै कार्यक्रमको आयोजना गरिएको छ। हाम्रो स्वाभिमान ट्रस्ट पतञ्जलि योगपीठ हरिद्वारको तर्फबाट यस कार्यक्रममा परम पूज्य स्वामी रामदेवजी महाराज सँगै आचार्य श्री बालकृष्ण आचार्यजीको सानिध्यमा सम्पन्न हुँदैछ। यस कार्यक्रममा नेपालबाट सुप्रसिद्ध गायक गायिकाहरू आउँदै हुनुहुन्छ, जस्तै लेलिना राई, मिलन लामा र गोविन्द पौडेल लगायत थुप्रै कलाकारहरूको विशेष प्रस्तुति छ। हजुरहरूलाई सबैलाई छुट्टै निम्तो गर्न चाहे र यस कार्यक्रममा उपस्थिति भएर यसरी नै रमाइलो गरेर सहयोग गर्नु र रमाइलो गर्नलाई हजुरलाई हार्दिक अनुरोध गरेँ। हस्, धन्यवाद।